अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू चाहिँ एउटा आदर्श मुस्लिम कसरी हुन सक्छौँ यो कुरा हामीहरू बुझिरहेका छौँ र हामीहरू दोस्रो चरणमा छौँ। यसमा हामीहरू यो बुझिरहेका छौँ कि अब हामी चाहिँ आफ्नो शरीर र आफ्नो आत्मालाई, आफ्नो शारीरिक र मानसिक दुवै भागलाई कसरी सन्तुलित, राम्रो अनि चाहिँ उच्च र श्रेष्ठ पार्न सक्छौँ, सही मार्गमा लगाउन सक्छौँ। हाम्रो शरीर र आत्मा र हाम्रो शरीरको हरेक भाग कसरी सुरक्षामा हुन्छ यो कुरा हामीहरू बुझिरहेका छौँ। हिजो मैले बताएको थिएँ कि सही मुस्लिमको हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि अल मुमिनुल कविय्यु खैरुन व अहब्बु इलल्लाहि मिनल मुमिनिज ज़ईफ, अर्थात् एउटा बलियो र शक्तिशाली व्यक्ति अल्लाहनेर एउटा कमजोर व्यक्तिभन्दा अति उत्तम र श्रेष्ठ हुन्छ, अल्लाहनेर त्यो प्रिय हुन्छ। थाहा के भयो कि हामीले आफ्नो शरीरलाई बलियो बनाउनु पर्छ र त्यसै गरी शरीरलाई हानि पुर्याउने, शरीरलाई क्षति पुर्याउने जति पनि वस्तुहरू छन् त्यो खानुको लागि वा पिउनुको लागि वा त्यसै गरी जति पनि कुराहरूबाट हाम्रो शरीरलाई नोक्सानी वा हानि हुन्छ भने ती सम्पूर्ण कुरालाई हामीले त्याग्नुपर्छ, छाडिदिनुपर्छ। यो इस्लामले हामीसँग चाहन्छ। त्यसै गरी इस्लाम धर्मले हामीसँग यो पनि चाहन्छ कि हामी कसरत पनि गरौँ, योग पनि गरौँ, वर्जिस र एक्सर्साइज पनि गरौँ र आफ्नो शरीरलाई बलियो बनाउने हामी प्रयास गरौँ। किनभने एउटा बलियो र शक्तिशाली व्यक्ति जे चाहन्छ गरिलिन्छ, यहाँसम्म कि यस संसारको काया त्यसले पल्टिदिन्छ। संसारमा जे पनि चाहन्छ गरिलिन्छ, तर एउटा अर्को व्यक्ति जुन कमजोर छ त्यो पनि मुस्लिम हो, तर त्यो हरेक कार्य गर्न सक्दैन। त्यसै गरी जुन युवाहरू हुन्छन् संसारमा, खास गरी मुस्लिम युवाहरू, उनीहरू जे पनि चाहन्छन् गरिलिन्छन्, उनीहरूसँग शक्ति हुन्छ, बल हुन्छ, जे पनि चाहन्छन् गरिलिन्छन्। त्यसैले हामीले आफ्नो शरीरलाई राम्रो बनाउनुपर्छ। यसको लागि जति पनि उपयोगी कुराहरू छन्, यसको जति माध्यम र साधनहरू छन्, ती सम्पूर्ण साधनलाई हामीलाई उपयोग गर्नुपर्छ, तर त्यो अवैध र निषेध नहोस्, राम्रो साधनहरू। त्यसै गरी हामी यदि राम्रो मार्गमा आफ्नो शरीरलाई लगाउँछौँ भने हामी पवित्र हुन्छौँ, हामी सफा हुन्छौँ। त्यसै गरी हामी बलियो र शक्तिशाली पनि हुन्छौँ, हामी सुरक्षित पनि हुन्छौँ। मैले बताएको थिएँ कि हरेक चाहिँ जुन कुराहरूबाट नशा हुन्छ, मनुष्यहरू मातिहाल्छन्, उनीहरूको त्यो चाहिँ धुम्रपान होस् वा जाँड रक्सी जे पनि होस्, यदि त्यसले उनीहरूलाई क्षति पुर्याउँछ भने ती सम्पूर्ण कुरालाई इस्लाम धर्मले हराम गरेको छ। यहाँ साउदी अरबमा त्यसमाथि दण्ड पनि छ। यदि कोही मनुष्य रक्सी खान्छ भने त्यसलाई कोर्राले हानिन्छ, किनभने कि यसले हानि पुर्याउँछ। किन रक्सी खानु, दाल चामल खानु, धुम्रपान किन गर्नुहुन्छ, यसले त क्षति नै पुर्याउँछ। मात्र एउटा स्वार्थ, एउटा मान्छे चाहिँ आफ्नो स्वार्थको लागि, चाहनाको लागि, त्यो चाहिँ आफ्नो महत्त्वाकांक्षालाई पुरा गर्नुको लागि यस्तो गर्ने गर्छ। यसबाट केही पनि फाइदा हुँदैन। डाक्टरहरूले पनि भन्ने गर्छन् केही पनि फाइदा हुँदैन, हामी त्यागिदिउँ, छाडिदिउँ, किन खान्छौँ मेरो भाइहरू? किनभने हामीले आफ्नो शरीरलाई बलियो बनाउनु पर्छ। यो कुरा भयो। अब अर्को कुरा के हो कि हामीलाई आफ्नो शरीरलाई पवित्र राख्नुपर्छ, सफा राख्नुपर्छ। हरेक फोहोर मैला अनि चाहिँ नराम्रो कुरोबाट आफ्नो शरीरलाई हामीलाई पवित्र राख्नुपर्छ, जोगाउनुपर्छ, हामीलाई सधैँ नुहाउनुपर्छ, अपवित्रताबाट टाढा बस्नुपर्छ। यो पनि इस्लाम धर्मले हामीसँग चाहन्छ। अल्लाह तालाले भन्नुभएको छ कि इन्नल्लाह युहिब्बुत तव्वाबीन व युहिब्बुल मुततहिरीन, अर्थात् अल्लाह तालाले जुन अल्लाहसँग क्षमा याचना गर्छन्, जुन व्यक्तिहरू अल्लाहसँग तौबा र इस्तिगफार गर्दछन् उनीहरूलाई र मुततहिरीन अर्थात् पवित्रता हासिल गर्नेवाला पवित्र व्यक्तिहरू, जुन मनुष्यहरू पवित्रता प्राप्त गर्नुको लागि, पवित्र हुनुको लागि चाहिँ कोसिस गर्छन्, मेहनत गर्छन्, अल्लाहले उनीहरूसँग धेरै माया गर्छन्, प्रेम गर्छन्, उनीहरूलाई मन पराउनुहुन्छ। क्षमा याचना गर्नेवाला र पवित्र व्यक्तिहरूलाई अल्लाहले मन पराउनुहुन्छ। त्यसै गरी अर्को ठाउँमा अल्लाह तालाले के भन्नुभएको छ कि वथियाबका फतहिर, खास गरी रसुल सल्लल्लाहु अलैहि वसल्लमले सम्बोधन गर्दै कि तपाईँ आफ्नो लुगा कपडालाई चाहिँ पवित्र पार्नु, सफा गर्नु, वर रुजुजा फहजुर, र फोहोरपनालाई छाडिदिनुस्, त्यागिदिनुस्। थाहा के भयो कि इस्लामले हामीलाई आदेश दिन्छ पवित्रता प्राप्तिको लागि, पवित्र रहनुको लागि अनि पवित्र बस्नुको लागि। बरु हदिसमा छ, सही मुस्लिमको हदिसमा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि अत्तुहुर शत्रुल ईमान, यो पवित्रता त ईमानको आधा भाग हो।
आधा भाग भन्नुभएको छ। यदि हामी मुस्लिम छौँ, हामी चाहिँ मुस्लिम छौँ अनि चाहिँ सदाचारी बन्न चाहिरहेका छौँ भने हामीलाई पवित्र हुनुपर्छ, किनभने पवित्रताले यो दर्शाउँछ कि हामी मुस्लिम छौँ। यो आधा इमान भनिएको छ। एउटा मान्छे पवित्र हुँदैन वा पवित्रताको अवस्थामा त्यो बस्दैन, त्यो सधैँ फोहोर रहन्छ, अपवित्र रहन्छ भने त्यसको इमान एकदमै कमजोर छ, आधाभन्दा कम त्यसको इमान छ। त्यसैले यस हदिसमा रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि यो पवित्रता चाहिँ आधा इमान हो, हाम्रो इमानको, हाम्रो आस्थाको यो आधा भाग हो। अनि भन्नुभएको छ कि वल्हम्दुलिल्लाहि तमलाउल मिजान, अल्हम्दुलिल्लाहले मिजानलाई अर्थात् कर्मको तराजुलाई जुन परलयको दिनमा हुन्छ त्यसलाई भरिदिन्छ। व सुब्हानल्लाहि वल्हम्दुलिल्लाहि तमलान औ तमलाउ मा बैन समावाति वल अर्द, त्यसै गरी सुब्हानल्लाह र अल्हम्दुलिल्लाहले यो पनि भरिदिन्छ। वा संसार, यस सम्पूर्ण ब्रह्माण्डमा धरती र आकाशको बीचमा जुन खाली ठाउँहरू छन् ती सम्पूर्ण ठाउँलाई भरिदिन्छ पुण्यले, सवाबले। यो सुब्हानल्लाह अल्हम्दुलिल्लाह के गर्छ? भरिदिन्छ। त्यसै गरी भन्नुभयो वस्सलातु नूर, यो सलात अर्थात् नमाज यो प्रकाश हो, प्रकाश हुन्छ, हाम्रो लागि प्रकाश हुन्छ यस संसारमा पनि अनि परलोकको जीवनमा पनि। व सदक़तु बुरहान, र सदका दान पुण्य खैरात यो प्रमाण हो। व सब्रु दिया, अनि सब्र धैर्य सन्तोष यो चाहिँ उज्ज्वलता हो, उज्यालो हो। अनि कुरान चाहिँ यो तिम्रो लागि तर्क हुनेछ, तिम्रो लागि हुज्जत हुनेछ, तिम्रो खिलाफ हुन्छ वा तिम्रो साथमा हुन्छ। यो हदिसको यो यस हदिसको यो खुलासा हो। अनि अरू भन्नुभयो कि प्रत्येक व्यक्ति चाहिँ प्रत्येक दिन जान्छ, त्यो कार्य गर्छ, कर्म गर्छ, अनि त्यो आफूमाथि त्यसमाथि त्यो चाहिँ आधारित हुन्छ कि त्यसले आफूलाई समर्पित गरिरहेको छ, त्यो आफूलाई नर्कसम्म पुर्याइरहेको छ वा आफूलाई स्वर्गवासी जस्तो बनाइरहेको छ। फकुल्लु नासु यगदु फबाइउ नफ्सहु फमुअतिकुहा औ मुबिकुहा, त्यसले आफ्नो नफ्सको खरिद बिक्री गर्छ, आफ्नो आत्माको सौदा गर्छ, अनि अब त्यसमाथि यो डिपेन्ड हुन्छ कि त्यो अब जहन्नमबाट त्यसलाई आजाद गरी लिइरहेको छ, मुक्त पारी लिइरहेको छ, वा चाहिँ त्यसले आफूलाई सुम्पिदिन्छ नर्कलाई। त्यसैले मेरो भाइहरू, हामीलाई हरेक राम्रो कार्य गर्नुपर्छ। यहाँ हदिसको टुक्रा जुन मेरो चर्चाको विषय हो त्यो के हो कि अत्तहुर शत्रुल ईमान, अर्थात् पवित्रता चाहिँ यो आधा ईमान हो। मेरो भाइहरू, पवित्रता हामीलाई हरेक ठाउँमा हरेक समयमा हमेसा पवित्र रहनुपर्छ। बरु बिना पवित्रतालाई त नमाजलाई स्वीकार गर्नु हुँदैन। र आफ्नो शरीर, आफ्नो आत्मा, आफ्नो मन, हृदय, हरेक कुरालाई हामीले पवित्र पार्नुपर्छ। यो होइन कि शरीर चाहिँ सफा रहोस्, लुगा कपडा सफा रहोस् अनि आत्मा चाहिँ अपवित्र रहोस्, आत्मामा, हृदयमा, मुटुमा केही त्रुटि रहोस्, यस्तो होइन। भित्री र बाहिरी दुवै भाग हाम्रो पवित्र हुनु पर्यो। अनि जुन हामी भित्री भागले यदि सफा छौँ भने त्यो बाहिरी भागमा पनि हामीले दर्शाउनुपर्छ, मनुष्यहरूले त्यो देखाउनुपर्छ। जस्तै मुस्लिमको अर्को हदिसमा छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला यदखुलुल जन्नत मन कान फी कल्बिही मिथकालु दर्रतिन मिन किब्र, अर्थात् यदि कुनै मनुष्यको हृदयमा एउटा जर्रा, एउटा कणको बराबर पनि त्यसको हृदयमा यदि घमण्ड छ, कुनै कुराको डाह छ भने त्यो स्वर्गमा प्रवेश गर्दैन, त्यो स्वर्गमा कहिले पनि प्रवेश गर्दैन। एक सहाबीले सोध्नुभयो, हे अल्लाहको रसुल, एउटा मान्छे त यो मन पराउँछ कि त्यसको लुगा कपडा सफा रहोस्, राम्रो रहोस्, उत्तम रहोस्, त्यसै गरी त्यसको जुत्ता चप्पल पनि एकदमै राम्रो रहोस्। अनि एउटा मान्छे यो कुराहरू लगाइरहेको हुन्छ, जुत्ता चप्पल पनि राम्रो लगाउँछ, अनि त्यसै गरी लुगा कपडा पनि एकदमै राम्रो लगाउँछ, कि यो पनि घमण्डमा आउँछ, कि यो पनि डाहमा आउँछ? रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला इन्नल्लाह जमीलुन युहिब्बुल जमाल, अल्लाह त पवित्र हुनुहुन्छ, अल्लाह त पवित्र छन्, अल्लाह त एकदमै सुन्दर छन्, अनि अल्लाह तालाले सुन्दरतालाई, सिङ्गारलाई मन पराउनुहुन्छ, अल्लाह तालाले पवित्रतालाई मन पराउनुहुन्छ। अनि भन्नुभयो कि किब्र कसलाई भनिन्छ, अर्थात् घमण्ड कसलाई भनिन्छ कि जुन हकका कुराहरू छन् त्यसलाई लुकाइलिनु अनि अरू मनुष्यहरूलाई तुच्छ बुझ्नु, सानो बुझ्नु, यो किब्र हुन्छ, यो घमण्ड हुन्छ। त्यसैले यदि हामी राम्रो लुगा कपडा लगाइरहेका छौँ तर त्यो घमण्डको लागि हुँदैन, त्यो खुसी र प्रसन्नता प्राप्तिको लागि, वा त्यसै गरी मनुष्यहरू मेरो धेरै प्रशंसा गर्छन्, त्यसै गरी चाहिँ एकदमै त्यो सेन्ना तानेर अगाडि बढ्छ, त्यस्तो हुँदैन। बरु यदि पवित्रताको लागि र सफाईको लागि, सरसफाईको लागि त्यसले राम्रो लुगा, राम्रो जुत्ता चप्पल लगाइरहेको छ, राम्रो कपडा लगाइरहेको छ भने यो त्यसको लागि धेरै उत्तम हुन्छ। तर त्यसमा केही घमण्ड नहोस्, त्यसै गरी चाहिँ त्यसमा चाहिँ अहङ्कार नहोस्, यस्तो कुराहरू नहुन् भने त्यो पवित्र हुन्छ र अल्लाहनिर चाहिँ त्यो एकदमै चाहिँ प्रिय व्यक्ति हुन्छ, अल्लाह तालाले त्यसलाई मन पराउनुहुन्छ। त्यसै गरी मेरो भाइहरू, हामी आफ्नो शरीरलाई, आफ्नो आत्मालाई हरेक रूपले चाहिँ हामी पवित्र राखौँ र स्नान पनि गर्ने गरौँ, नुहाउने गरौँ। रसुल सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ कि इग्तसिलु यौमल जुमुअति वगसिलु रुउसकुम व इल्लम तकुनु जुनुबन व असीबु मिनत तिब, अर्थात् तिमीहरू जुमाको दिन नुहाउने गर। यो यहाँ हदिसमा खास छ र जति जहिले पनि हामीले आवश्यकता पर्छ, शरीरमा केही गन्ध आइरहेको छ वा त्यसै गरी चाहिँ हामी फोहोरपना महसुस गरिरहेका छौँ भने हामीलाई त्यस बेलामा नुहाउनु पर्छ। खास गरी शुक्रबार त नुहाउनै पर्छ। यदि त्यो मान्छे अपवित्र छैन भने सुन्नत बुझेर त्यो चाहिँ नुहाइलियोस् जुम्माको दिन, अर्थात् चाहिँ शुक्रबार। अनि के भन्नुभयो कि राम्रोसँग आफ्नो टाउकोलाई पनि राम्रोसँग धोइलेऊ अनि राम्रोसँग स्नान गर, अनि फेरि स्नान गरेपछि केही सुगन्ध पनि लगाइलेऊ आफ्नो शरीरमा वा आफ्नो कपडामा, अनि चाहिँ नराम्रो गन्ध नआओस्, यसको पनि हामीले हेरविचार गर्नुपर्छ। मेरो भाइहरू, थाहा के भयो कि पवित्रता यो आधा इमान हो। अल्लाह तालाले पवित्र व्यक्तिहरूलाई मन पराउनुहुन्छ। त्यसैले हामीलाई आफ्नो शरीरलाई पनि पवित्र पार्नुपर्छ, आफ्नो आत्मालाई पनि पवित्र पार्नुपर्छ र हरेक जुन नराम्रो र फोहोर कार्यहरू हुन्छन् ती कार्यहरूलाई त्याग्नुपर्छ, छाड्नुपर्छ अनि हामीले राम्रोसँग यस संसारमा बस्नुपर्छ। आफ्नो लुगा कपडा एकदमै सफा राखेर, चोखो राखेर चाहिँ राम्रोसँग संसारमा बस्ने प्रयास गर्नुपर्छ। इन्शाअल्लाह अब जुन आउने पाठ, जुन अर्को पाठ 12औं पाठ हुन्छ, इन्शाअल्लाह त्यसमा अरू हामी केही कुरा सिक्नेछौँ। अल्लाह तालाले हामी हरेक मनुष्यलाई हरेक राम्रो कर्म गर्ने शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।